नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। ब्याजदर घटाउने रणनीतिका साथ राष्ट्र बैंकले गर्यो मौद्रिक नीतिको समीक्षा। समस्यामा परेका ऋणीलाई कर्जा पुनर्संरचनाको अवसर, सेयर कर्जाको जोखिम भार घट्यो। त्रिभुवन विमानस्थलबाट बरामद 14 किलो सुनबारे अनुसन्धान गर्न भन्सार विभागले बनायो 6 सदस्यीय समिति। नागढुंगाबाट थप 2 किलो सुनसहित 3 जना पक्राउ। इजरायलको आक्रमणबाट बच्न हजारौं प्यालेस्टाइनीले गाजा छाड्दै सहायता सामग्री पुर्याउनका लागि नयाँ प्रवेशद्वार खोल्न इजरायल सकारात्मक। र एसीसी अन्डर–19 एसिया कपमा नेपालद्वारा पाकिस्तान सामु 153 रनको लक्ष्य प्रस्तुत। उत्तम थापा मगरको अर्धशतक, पाकिस्तान जवाफी ब्याटिङमा। नेपाल राष्ट्र बैंकले ब्याजदर घटाउने रणनीतिका साथ मौद्रिक नीतिको समीक्षा गरेको छ। राष्ट्र बैंकले ब्याङ्कहरूले सापटे लिने नीतिगत दर 1% बिन्दु र ब्याङ्क दरलाई 0.5% घटाएको छ। नयाँ नीतिले राष्ट्र ब्याङ्कबाट ब्याङ्कहरूमा जाने पैसाको ब्याजदर घट्न र ब्याङ्कको लागत कम गर्न सहयोग पुग्नेछ। तर अहिले ब्याङ्कहरूले राष्ट्र ब्याङ्कबाट सापटे लिएका छैनन्, बरु ब्याङ्कहरूबाटै राष्ट्र ब्याङ्कले नै पैसा उठाइरहेको छ। अबका दिनमा कर्जाको माग बढेपछि ब्याङ्कहरूको लागत कम पर्ने र त्यसले ब्याजदर घटाउने देखिन्छ। नियतवश कर्जा नतिर्नेहरूका लागि नभई परिस्थितिजन्य कारणले समस्यामा परेका ऋणीलाई कर्जा पुनर्संरचना र पुनर्तालिकीकरण गर्ने पनि राष्ट्र ब्याङ्कले बताएको छ। ऋणीहरूले ब्याङ्कमा निवेदन दिएर बाँकी ब्याजको 10% रकम बुझाएपछि आगामी चैतसम्म कर्जा पुनर्संरचना गर्न सकिने व्यवस्था गरिएको छ। ब्याजलाई सामामा थप्न मात्रै होइन, कर्जाको किस्ता तिर्ने समय पनि बढाउन सकिनेछ। लघुवित्तका ऋणीहरूले निवेदन दिएमा कर्जा पुनर्संरचना गरिने राष्ट्र ब्याङ्कले नीतिगत व्यवस्था गरेको छ। गत कार्तिकमा गएको भूकम्पका कारण जाजरकोट तथा रुकुममा लगायत जिल्लामा क्षति भएका घरको पुनर्निर्माणको लागि 25 लाखसम्म आधार दरमा 2% थपेर मात्रै ऋण दिनुपर्ने व्यवस्था गरिएको छ। भूकम्पका कारण क्षति भएका विद्यालय र सार्वजनिक अस्पतालमा ब्याङ्क तथा वित्तीय संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत 40% सम्म त्यहाँ खर्च गर्न सक्ने व्यवस्था गरिएको छ। 50 लाखसम्मको सेयर कर्जा जोखिम भार घटाएर 125% कायम गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरिएको 14 किलो सुनबारे अनुसन्धान गर्न भन्सार विभागले 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। विभागले त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वमा छानबिन समिति गठन गरेको हो। फ्लाइ दुबईको उडानबाट आएका घलेलाई हिजो राति प्रहरीले 14 किलो सुनसहित पक्राउ गरेको थियो। घलेले शरीरमा लुकाएर 2 किलो दरका 7वटा सुनका बिस्कुट ल्याएका थिए। सुन आयातको अवैध कार्यमा संलग्न गोर्खाका मेनबहादुर घलेलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। सुन कसरी भित्रियो भन्ने विषयमा थप अनुसन्धान भइरहेको त्रिभुवन विमानस्थल भन्सार कार्यालयले जनाएको छ।
विमानबाट आइसकेपछि उनका अन्य गतिविधिहरू हुन सक्थे। हामीलाई पूर्व सूचनाको आधारमा हामीले सुरक्षा सावधानी अपनाएको कारणले विमानबाट नै नियन्त्रणमा लिएर हाम्रो नियन्त्रणमा आएर वाकथ्रुमा चेक गरिएको मात्रै हो। यदि हाम्रो सूचना पहुँच नपुगेको भए, हामीले सुरुमै उनलाई नियन्त्रणमा नलिएको भए उनको गतिविधि त्यस्तो नहुन सक्थ्यो, अर्थात् जसरी सहज देखिएको थियो त्यो नहुन सक्थ्यो। अब उनी कसरी आउँथे, कहाँ कहाँ जान्थे, कसलाई भेट्थे या के गर्थे भन्ने त्यस्तो विषय केही रह्यो भने यो छानबिनबाट प्रष्ट हुन्छ।
बुधबार नै सुन आउँदै गरेको सूचना प्राप्त गरेको भए पनि तस्करहरूले हिजो राति सुन ल्याएका थिए। बरामद सुन परीक्षणका लागि भन्सार विभागमा पठाइएको छ। सुन ओसार पसारमा संलग्न अभियुक्तको मोबाइल समेत नियन्त्रणमा लिएको र तस्करीमा को को संलग्न छन् भन्ने छिटै खुल्ने प्रहरीले दावी गरेको छ। यसैबीच काठमाडौँको नागढुंगाबाट आज पनि 2 किलो सुन बरामद भएको छ। रसुवाबाट काठमाडौँ आउँदै गरेको जीपबाट प्रहरीले 2 किलो सुनसहित 3 जनालाई पक्राउ गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार पक्राउ पर्नेमा रसुवाका 21 वर्षीय सुनिल भुजेल, 28 वर्षीय ग्यालसिंह तामाङ र 26 वर्षीय वीरु तामाङ छन्। उनीहरूले गाडीको गियर बक्समा लुकाएर सुन भित्र्याउन लागेको प्रहरीले जनाएको छ। बरामद सुन र पक्राउ परेका व्यक्तिमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
इजरायलमा हमासको आक्रमणपछि बेपत्ता भएका कञ्चनपुरका विपिन जोशीको परिवारले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरी विपिनको सकुशल रिहाईका लागि कूटनीतिक पहल गरिदिन आग्रह गरेका छन्। प्रधानमन्त्री दाहाललाई आज बिहान कैलालीको धनगढी विमानस्थलमा भेट गरी जोशी परिवारले विपिनको छिटो उद्धार गरिदिन आग्रह गरेका हुन्। त्यस अवसरमा प्रधानमन्त्री दाहालले विपिनको सकुशल रिहाईका लागि अधिकतम कूटनीतिक पहल जारी रहेको बताए।
उहाँहरूले त आशा दिइरहेका छन्, यो ल्याउँछौँ हामी, पक्कै जीवितै छ भन्छन्। तर हामी नबोलुन्जेलसम्म, हामीसँग सम्पर्क नहुन्जेलसम्म हामीले अब के भनेर दिन काट्ने, के भनेर रात काट्ने, हामी आशैमा छौँ।
त्यस अवसरमा विपिनका परिवारले प्रधानमन्त्रीलाई कूटनीतिक पहलका लागि ज्ञापन पत्र पनि बुझाएका थिए। सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान संकायमा अध्ययनरत विपिन सहितका 49 विद्यार्थीहरू लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गत भदौ 27 गते इजरायल गएका थिए। गत असोज 20 गते किबुज स्थित कृषि फार्ममा हमासले गरेको आक्रमणमा परी 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने कञ्चनपुरको भीमदत्त नगरपालिका 3 का जोशी सम्पर्क विहीन भएका थिए। इजरायली सेना र तेल अभिव स्थित नेपाली राजदूतावासले विपिन हमासको नियन्त्रणमा रहेको पुष्टि गरे पनि उनको अवस्था कस्तो छ भन्ने खुलेको छैन। सङ्खुवासभा जिल्ला अस्पतालमा 110 जना कर्मचारी कार्यरत छन्। त्यसमध्ये अहिले 17 जना स्थायी दरबन्दीका कर्मचारी अस्पतालमा कार्यरत छन्। बाँकी 93 जना भने करार सेवामा लिएको छ, जसका कारण अस्पतालले भने जस्तो सेवा नियमित रूपमा दिन सकेको छैन।
3 महिनादेखि भेन्टिलेटर र आइसियु सेवा बन्द छ भने बाल रोग विशेषज्ञ सेवा पनि रोकिएको छ। 50 बेडको यो अस्पतालमा 59 जना स्थायी कर्मचारीको दरबन्दी भए पनि 17 जना मात्रै कार्यरत छन्। कोशी प्रदेशबाट 39 जना, छात्रवृत्ति करारका 3, गैर सरकारी संस्था निक साइमनबाट 5 र अस्पताल व्यवस्थापन समितिबाट 46 जना करारमा थपेर सेवा सञ्चालन गरिएको छ।
59 जनाको कुल दरबन्दीमा हाल 17 जना मात्रै पदपूर्ति भएको अवस्था छ। छात्रवृत्ति करार र प्रदेश करारबाट 42 जना र अस्पतालको आन्तरिक स्रोतबाट 46 जना कर्मचारी करारमा लिई स्वास्थ्य सेवा सञ्चालन गरेका छौँ। यसबाट समितिलाई तलब बापत मासिक करिब 15 लाख रुपैयाँ आर्थिक भार पर्ने भएकोले हामीलाई आर्थिक व्यवस्थापनमा धेरै नै चुनौती रहेको छ।
अस्पतालमा 7 विशेषज्ञ र 4 मेडिकल अधिकृतको दरबन्दी छ, तर एकजना मेडिकल अधिकृत सहित करारकै चिकित्सकले विशेषज्ञ सेवा दिँदै आएका छन्। अस्पताल व्यवस्थापनले मासिक करिब 15 लाख खर्चेर 46 जना कर्मचारी राखेर सेवालाई प्रभावकारी रूपमा सञ्चालन गरेको छ। यो रकम बिरामीको नाम दर्ता, ल्याब सेवा, औषधि बिक्री र अन्य सेवाबाट सङ्कलन गरिन्छ।
ढाड दुखिया छ, 3 घन्टा भयो एउटा एक्सरे गर्न पाएको छैन, किनभने उहाँले नै अब त्यो उहाँ जो डक्टरले चाहिँ चेक गर्नुहुन्छ उहाँले नै भिडियो एक्सरे गर्नुपर्ने, उहाँले नै अर्को रिपोर्ट पेस गर्नुपर्ने। त्यसो भएकाले अब सेवा सुविधामा चाहिँ पहिलेभन्दा धेरै राम्रो छ, तर अब मान्छे नै जस्तै डक्टरहरूकै अभाव, कर्मचारीकै अभाव भएपछि त यहाँ ठुलै समस्या देखियो।
जुन दरबन्दीहरू रहेको छ 110 जनाको दरबन्दी मध्येमा अहिले 17 जना दरबन्दी रहेको छ र 17 जना जति सेवा दिनुभएको छ त्यो अत्यन्तै प्रभावकारी नै सेवा सुविधा छ र उक्त दरबन्दी सम्पूर्ण दरबन्दी चाहिँ यदि यो हस्पिटललाई दिने हो भने अझै हामीले सेवा सुविधा बढी पाउने अवस्था रह्यो।
अस्पताल प्रशासनले करारको विशेषज्ञ चिकित्सक र कर्मचारी राखेर भए पनि सेवा उपलब्ध गराएको छ। दाताको सहयोग, आन्तरिक स्रोत व्यवस्थापन र साझेदारहरूसँग सहकार्य गरेर भए पनि जिल्लामै अत्यावश्यक सेवा पाउन थालेपछि स्थानीय हर्षित छन्। तर स्थायी दरबन्दीका कर्मचारी अभावमा बिरामीलाई सहज सेवा दिन नसकेको अस्पताल प्रशासन स्वीकार्छ।
यो प्रदेश अन्तर्गतको अस्पताल हो। हामीले डाइरेक्ट सङ्घ सरकारसँग नेगोसिएसन गरेर यहाँ ल्याउने कुरा पनि नसकिने, किनभने प्रदेशमा अर्को सरकार छ, उसलाई पठाइदिन्छ र त्यहाँबाट फेरि अन्यत्र जाने। यीको लागि जिल्ला अस्पताल सङ्खुवासभाकै लागि ल्याउने भनेको डाक्टर साहबहरू पनि ती हिसाबले प्रदेश सरकार मार्फत फेरि अन्त जाने यी समस्या छन्।
जिल्ला अस्पताल सङ्खुवासभामा वार्षिक 70,000 बिरामीले उपचार गर्छन्। अस्पतालमा विशेषज्ञ सेवा पनि भएकाले भोजपुर र सङ्खुवासभाका बिरामीको उपचारका लागि भिड लाग्छ। अस्पतालमा दैनिक 300 भन्दा बढी बिरामी आउँछन्।
कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, अध्ययन र योजना विनय विश्वविद्यालय थप्ने होडबाजीलाई के भन्ने? ए राजनीतिक दबाव, बे काम देखाउने बहाना र सी आवश्यकता भएर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले सन् 2023लाई अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्ष मनाएको छ। तर कोदोलाई अन्तर्राष्ट्रिय स्तरमै प्रवर्धन गर्ने सरकारी घोषणा कागजमा सीमित हुँदा कोदो खेती गर्ने किसानको संख्या घट्दै गएको छ। पोषणयुक्त र स्वस्थकर अन्नबालीका रूपमा लिने कोदो खेती पछिल्ला वर्षमा किसानले लगाउने छाडेका छन्।
10 वर्ष अघिसम्म पनि पाल्पाको तानसेन नगरपालिका 8 छापकी पविसरा राणा खड्कीको बारीमा झन्डै 4 मुरी कोदो फल्थ्यो। काम गर्नेको समस्या भएपछि पछिल्ला वर्षमा कोदो लगाउन छाडेकी छिन्। 10 रोपनी क्षेत्रफलमा लगाउने कोदो पछिल्ला वर्षमा घट्दै 1 रोपनीमा सीमित छ। कोदो खेती सजिलो मानिन्छ, धेरै मलजल र गोडमेल गर्नु पर्दैन। तर पनि किसानको आकर्षण घट्दै जाँदा पछिल्लो समय गाउँमा कोदोको बिउ पाउन समेत मुस्किल छ।
अब खेत्रा सेत्रा पनि यताउता पनि गरिन्थ्यो, पहिला पहिला धेरै चाहिँ पनि लाइन्थ्यो होइन। अहिले त मलाई त गाह्रो हुने, त्यही भएर खेत्र लगाएको होइन, बच्चाहरू आए अनि त्यही भएर मैले थोरै चाहिँ लगाएको।
तानसेन नगरपालिका छापकै कुलबहादुर नगरकोटी पनि धेरै कोदो उत्पादन गर्ने किसान हुन्, तर उनले पनि पछिल्लो वर्षमा लगाउनै छाडेका छन्। केही वर्ष अघिसम्म पनि छाप लगायत पाल्पाका अधिकांश गाउँका किसानहरूको मुख्य बाली कोदो थियो। युवाको विदेश पलायन, गाउँमा बस्नेहरूले लगाउन अल्छी गर्दा पनि खेती गर्नेको संख्या हरेक वर्ष घट्दो छ।
धेरैले कोदो लाइन्थ्यो, क्रमशः कम हुँदै पनि गयो र सरकारबाट यो कोदो खेतीको लागि भनेर सहयोग यसरी अनुदान कुनै पनि गरेको छैन, मैले थाहा पाएको छैन।
खाद्यान्नमा आत्मनिर्भर गराउन सहयोग पुर्याउने कोदो 15 वर्ष अघिसम्म गाउँका प्रत्येक किसानले लगाउने गर्थे, तर पछिल्ला वर्ष यसको महत्त्व बिर्सँदै जाँदा किसानको बारी बाँझै हुन थालेको छ। खाद्यान्नका लागि आँटो, ढिँडो, रोटीका रूपमा प्रयोग गरिने कोदो खेतीका लागि कतिपय पालिकाले न्यून अनुदान दिएको पाइए पनि अधिकांश स्थानीय तहले रैथाने बालीप्रति बेवास्ता गर्दै आएका छन्।
आय आर्जनसँग जोड्नका लागि रैथाने बाली प्रवर्धन कार्यक्रमलाई अनुदान दिँदै हामी अगाडि बढेका छौँ।
पाल्पामा अघिल्लो वर्ष 3762 मेट्रिक टन उत्पादन भएकामा चालु आर्थिक वर्षमा 3561 टन उत्पादन भएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
मध्यतराईमा चिसो बढ्दै गएको छ। पश्चिमी वायु चल्नुका साथै आज बिहानैदेखि मौसम धुम्म भई छिटफुट पानी परेकाले चिसो बढेको हो। दुई दिनदेखि घाम लाग्न नसकेपछि मध्य प्रदेशका सबै जिल्लामा चिसो बढेसँगै जनजीवन प्रभावित बनेको छ। न्यानो ओढ्ने ओछ्याउने र लत्ता कपडा अभावमा वर्षेनी पुस माघको जाडो र शीतलहरले न्यून आय भएका विपन्न र दलित परिवार बढी प्रभावित हुने गरेका छन्। जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा विपद व्यवस्थापन समिति रहे पनि अत्यधिक चिसो र शीतलहरबाट जनजीवन कष्टकर हुन थालेपछि मात्रै सक्रियता देखाउनुभन्दा पहिले नै सुरक्षा उपाय अवलम्बन गरेको देखिँदैन। सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको छ्याङकुटी दिदिङ 24.5 किलोमिटर प्रवेश मार्गको मुआवजा पीडितहरूको जग्गा पुनर्मूल्याङ्कन गर्न उच्च स्तरीय समितिले काम सुरु गरेको छ। पूर्व सचिव अर्जुनजङ थापाको संयोजकत्वमा पूर्व सहसचिवहरू जनकराज दाहाल र पद्मनिधि सोती समेतको 3 सदस्यीय उच्च स्तरीय समितिले छुट मुआवजा र क्षतिपूर्ति सम्बन्धमा अध्ययन गरी 2 महिनाभित्र प्रतिवेदन पेश गर्नेछ। छ्याङकुटीदेखि पुखुवासम्म 454 रोपनी जग्गाको मुआवजा नपाएपछि स्थानीयले यसअघि 92 दिन अरुण तेस्रो आयोजनाको काम ठप्प पारेको थियो। त्यसपछि भारतीय सतलज कम्पनीले मुआवजा बापतको 53 करोड नेपाल सरकारलाई उपलब्ध गराइसकेको छ। लामो समयदेखि मुआवजा वितरण गर्न सरकारलाई कानूनी रूपमा परेको अप्ठ्यारो फुकाउने गरी प्रतिवेदन तयार गरेर चाँडै मुआवजा वितरण गर्ने पूर्व सचिव थापाले बताए। लामो समयदेखि मुआवजा वितरणमा समस्या देखिएपछि दीर्घकालीन रूपमा समाधान खोजी मुआवजा वितरण गर्ने भन्दै सरकारले गत कार्तिक 16 गते 3 सदस्यीय उच्च स्तरीय कार्यदल गठन गरेको थियो।
समाचार अझै बाँकी छन्, बेला भएको छ ब्रेकको। सरकारले हमासको नियन्त्रणमा रहेका विपिन जोशीलाई मुक्त गराउन कतार सरकारसँग पुनः आग्रह गरिने जनाएको छ। परराष्ट्र मन्त्री एनपी साउदले हमासद्वारा बन्धक बनाइएकाहरूलाई छुटाउन समन्वयकारी भूमिका निर्वाह गरिरहेको कतार सरकारसँग विपिनको रिहाईका लागि पहल गरिदिन पुनः आग्रह गरिने बताएका हुन्। इजरायल सरकार दूतावास र रेडक्रस मार्फत विपिनलाई छुटाउने प्रयास भइरहेको पनि मन्त्री साउदको भनाइ छ।
हमास र इजरायल अमेरिकाको बीचमा मध्यस्थता गरिरहेका छन्, उनीहरूसँग पनि मेरो भेट हुन्छ। त्यहाँको उच्च पदस्थ हाई लेभल मेरो मिटिङहरू पनि छ र म विपिन जोशीको बारेमा संवेदनशील किसिमले म त्यहाँ कुरा राख्छु। मलाई पुरा विश्वास छ कि विपिनलाई मुक्त गराउन सक्नेछौँ हामी।
परराष्ट्र मन्त्री साउद भोलि कतार जाँदैछन्। बाँके कारागारमा रहेका कैदी बन्दीलाई सरकारले दिँदै आएको सेवा सुविधामा समेत मेलेमतो हुने गरेको पाइएको छ। चुहावट भएको भेटिएपछि गृह प्रशासनले सोझै कैदी बन्दीले सबै सेवा सुविधा प्राप्त गर्ने व्यवस्था मिलाएको छ। कारागार व्यवस्थापन विभाग अन्तर्गत बाँके कारागार शाखामा सेवा सुविधासँगै मासिक भत्ता रकम सोझै कैदी बन्दीले पाउने व्यवस्था मिलाइएको हो।
कारागारभित्र रहेका कैदी बन्दीहरूले राज्यले दिएका सेवा सुविधाहरू सबै प्राप्त हुँदैन, त्यसमा चुहावट हुन्छ। कारागारमा पनि दुई तहका व्यक्तिहरू हुन्छन्, एउटा आन्तरिक प्रशासनमा रहेका चौकीदार नाइके सहनाइके हुन्छ, अर्को चाहिँ आम कैदी बन्दीहरू हुन्छन्। त्यहाँ विभेद हुन्छ, शोषण हुन्छ। आन्तरिक प्रशासनमा रहेकाले चाहिँ बन्दीको सेवा सुविधामा चाहिँ म्यानिपुलेसन गरेर चाहिँ पुरा दिँदैनन् भन्ने किसिमका विकृतिहरू हुन्छन्। ती विकृतिहरू सुधार गर्नको लागि हामीले दुईटा मोडल लिन सक्छौँ।
कैदी बन्दीले कारागारमा सिधा बापत दैनिक 80 रुपैयाँ नगद र 700 ग्राम चामल पाउँदै आएका छन्। कैदी बन्दीलाई जाडो र गर्मी मौसममा प्रयोग हुने लुगा बापत नगद दिने व्यवस्था गरिएको छ। 350 जनाको क्षमता रहेको बाँके कारागारमा हाल 920 जना कैदी बन्दी छन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।